कुमार गुप्ता उहाँको प्रतिनिधित्व गर्दै आजका हाम्रा विशिष्ट अतिथि आदरणीय समाजसेवी उद्योगपति रामलाल भुसालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु शुभकामना मन्तव्यका लागि।
तन मन धन लगाएर उपस्थित हुनुहुने मनका धनीहरू र यस विद्यालयको जुन जमिन कम छ, यस जमिन बनाएर जुन हाम्रा एउटा गरिब क्षेत्र जुन भरतपुर छ, देवनगर, पारसनगर, यस क्षेत्र अलिकति पीडित क्षेत्र हो जस्तो अवस्थामा रहेको र यहाँ अत्यन्त गरिबका बालबच्चाहरूको अध्ययनरत हुने र यस क्षेत्रलाई का विद्यार्थीहरूको भविष्य उज्जवल बनाउने उद्देश्यका साथ यस आयोजक कमिटीले यस महायज्ञको आयोजना गरी सब धन धान्य महायज्ञ सुरुवात गरी धनबाट यस विद्यालयको शिक्षाको ज्योति फैलाउने जुन उद्देश्य राख्नुभयो यहाँहरूप्रति र एउटा वीरगञ्जदेखि हाम्रो मित्र सञ्जय गुप्ताजीलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गराइदिनु भएकोमा यहाँहरूप्रति हामी अत्यन्त आभार अथवा कृतज्ञता व्यक्त गर्दछौँ। र हामी वीरगञ्जबाट पनि हिजो हाम्रा सभापति महोदयले आग्रह गर्दा 3,01,000 रुपियाँ प्रदान गर्ने घोषणा गरेका थियौँ र आज त्यसलाई बढाएर 4,11,111 उपलब्ध गराउने प्रमुख अतिथिको ले मलाई अनुमति दिनुभएको छ। र त्यस्तै वीरगञ्जदेखि 4,11,111 यस शिक्षालाई अगाडि बढाउनु जुन प्रदान गर्नुभयो, त्यस्तै हामी नजिक बसेका मित्रहरूले मन नखुम्चाइकन दान पटक पटक गर्न पाइँदैन, बेला मौका आउँछ, हामीले अवसर गुमायौँ भने पुनः फेरि आउँदैन र यहाँका साथीहरूले मन नखुम्चाइकन यस पुनित अवसरमा मन फुकाइदिनु हुन आग्रह गर्दै यस शिक्षाको ज्योतिलाई सफल बनाइदिनु हुन अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
मानिन्छ त प्रमुख अतिथि यहीँ लेखेको छ वीरगञ्जदेखि। मैले उद्योग गर्ने भने घाम डुब्छ अघि नै भनिसकेको छु। मानिन्छ त यो विद्यालय बनाउनु छ, यस्तै उद्योग व्यापारीहरूले सहयोग नगर्ने भने हामीले आलु खनेर कहिले बनाउने होइन, मुला उखालेर बेचेर कहिले बन्छ हजुर? हामीले खाइदिएको थिएन, तपाईँको उद्योग चलेको छ हजुर। यो हाम्रो अनुरोध हो, यसलाई अन्यथा नलिनु होला। अब सल्लाह गरिहाल्नुहोस्, यतापट्टि अर्को काम छ भने टुङ्गिहाल्छु। यति यति नभई त कति हुने र। सुरुवात 4 लाख, उहाँ प्रमुख अतिथि आजको, उहाँलाई बग्गी चढाउन बाँकी नै छ, घोडा दुईटा राखेर अगाडि गएर बाजा बजाउन बाँकी नै छ। सञ्जय कुमार गुप्ता जो वीरगञ्जदेखि यो विद्यालयलाई माया गरेर आउनु भएको छ, यसमै हामी नतमस्तक भएका छौँ तपाईँको यो माया र सद्भावका लागि। उहाँदेखि आउनु भएको छ, यो जुन हामीलाई देखाउनु भएको सद्भाव छ, विद्यालय परिवार आभार व्यक्त गर्न चाहन्छौँ। रामलाल दाई त्यस्तै हुनुहुन्छ, उहाँको त अझ छुट्टै बाँकी नै छ, उहाँलाई बग्गी चढाउन त बाँकी नै छ, उहाँले आफ्नो कुरा त राख्नु भएकै छैन, मात्रै आजका प्रमुख अतिथिज्यू हो। अब 1 लाख चाहिँ बाटो खर्च भनेर थपिदिनु भयो। अब जाँदा र आउँदा, जाँदा 100 लाग्यो भने आउँदा 100 लाग्यो, 200 त लगाइहाल्यो नि, आउँदा 4 लाख जाँदा 4 लाख, 8 लाख त चाहियो नि हजुर। यो विद्यालय बनाउनु छ, जग्गा छैन, यता अर्काले जग्गा दिएको छैन, किन्न पर्ने भए। अहिले जग्गाको भाउ थाहा छँदैछ, तपाईँको खाद्यान्नको मूल्य बढाएको छ, हामीलाई नि यहाँ जग्गाको मूल्य बढाएको छ, छोइ नसक्नु भए। अब बिहिन दाई कता जानुभयो? यहीँ हुनुहुन्छ। ल ल भन भाइ, झार्नुपर्छ भन्नुभयो। अब भन्नुहोस्, म धेरै बेर अल्झाउन चाहन्न, उहाँलाई पनि बिचरा टाढादेखि आउनु भएको छ, गाह्रो भयो होला। एक कप रातो चिया खुवाएर भए पनि पठाउँछौँ। स्वास्थ्यमा बडा ख्याल गर्नुहुन्छ, चाहे अरू कुरा खानुहुन्न। उहाँले बनाइदिने चाउचाउ बिस्कुट हामी खाने हो, उहाँले खानुहुन्न, त्यो हाम्रो लागि गरिदिनु भयो। यस्ता महान व्यक्तिलाई अब कति लाख थप्ने तपाईँहरू भनिदिनुहोस्। उहाँले भन्नुहुँदो रहेछ, हामीलाई थाहा भयो। रामलाल दाईलाई जिम्मा दिनुभयो, अब विष्णु दाईलाई जिम्मा दिनुभयो भने विष्णु दाईले बोलिदिनु भयो नि अलिक गाह्रो होला, भयो तपाईँहरूले भनिदिनुहोस्, आफै बोलिदिनुहुन्छ। ल कति बोलौँ, थप अलिकति थप हजुर, ताली बजाइदिउँ त थपिदिन्छु भन्नुभयो। ल अब यति तालीका लागि नै थप्नु पर्ने भयो।
हरिओम। कतिमा थप्ने हो हजुर?
यता गुरुले पनि थप्नुहुन्छ फेरि अझै।
कतिमा थप्ने अरे भन्नुहोस् न, के भयो?
4,11,111, आउँदा 3,11,111 थियो, बाटो खर्च 1 लाख थपेर 4,11,011, आउँदा 4,11,111, जाँदा 4,11,111, 8,12,22,000 हुन्छ। अब त्यसमा मिलाइदिने कि भने हो?
के गर्ने त?
कसलाई उद्योग धन्दा गर्ने पनि घाम डुब्छ, मैले गर्न चाहिनँ।
ल थोरै अब अलिकति फेरि दिएँ माइक्रोफोन दाइलाई कि म आफै उद्घोष गरेर कति थप्दिउँ।
ल
हामीले बाहिरका साथीहरूको समर्थन जुट्ने हो। यहीँका साथीहरूले अलि बढी मन फुकाउँदा राम्रो हुन्छ। बाहिरका साथीहरूलाई यसरी नै अलि बल गर्दाखेरि फेरि अर्को साथीलाई ल्याउन अलिक गाह्रो पर्छ कि भन्ने जस्तो छ। अरू साथी पनि ल्याउनै बाँकी छ।
हो नि,
त्यसो भएर यतापट्टि भन्दा बाहिर हामी यहीँभित्रका साथीहरू अलि बढी सक्रिय भयौँ भने यहीँका साथीहरूको कतिको मन खुम्चिया यतै मन फुकाउने कोसिस गऱ्यौँ भने
हो ठिक हो, यसो गरौँ। एकदम राम्रो कुरा गर्नुभयो। उहाँबाट धेरै अपेक्षा गर्नु हुँदैन हामीले।
अलिकति हाम्रो माया के अलि साह्रै सफल हुन्छ भन्ने लाग्छ।
आजका प्रमुख अतिथिज्यूबाट 5,51,000 ल ताली बजाइदिनुहोस्। सबैभन्दा राम्रो त्यही हो होइन, यता नि भएन उता नि भएन। ल ल भयो, देख्नु भयो होइन हजुर, भयो नि। 5,51,000 जोरदार तालीद्वारा सम्मान गरिदिनु होला हाम्रो आजका प्रमुख अतिथिज्यू, उद्योगपति, सफल व्यवसायी हुनुहुन्छ। उहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति होस्, उद्योग धन्दा यसै गरी फैलाउँदै जाओस्, हरेक ठाउँमा गएर दिने इच्छा सधैँ प्रबल भइरहोस्, दानीलाई कहिले हुँदैन हानि, दान गरेर कोही गरिब हुँदैन संसारमा। यो सबै भगवानको कृपाले प्राप्त भएको हो। त्यस कारणले 5,51,000 है हजुर, 111। ल ल नाचौँ एकचोटि, नाचेर जाउँ त। ल त हजुर, केही छ हजुर अरू बाँकी?
वाचकज्यूले उद्घोष गरिसक्नुभयो, त्यसलाई हाम्रो मुख्य अतिथिज्यूले पनि स्वीकार गरे जस्तो अनुभूति भएछ र हिजो दिएको वचनअनुसार हामीले 3,01,111 को चेक यस व्यवस्थापन सङ्घको अध्यक्षज्यूलाई हस्तान्तरण कार्यक्रम पनि राखेका छौँ र बाँकी चेक पुनः फेरि उपलब्ध गराउने गरेर यो चेक हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई आग्रह गर्छु।
हजुर
हिजो जुन सोचका साथ तयारी गर्नुभएको 3,11,111 को चेक आज दिने हुन्छ। उहाँहरूले बाँकी 2 लाख रुपियाँ थप्ने जुन छ हाम्रो अनुरोधलाई स्वीकार गर्नुभएको छ। यो अनुरोध स्वीकार गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र यो चेक उता फर्काइदिउँ, सबैले देख्नुहुन्छ। यहाँ लेखे पनि 3 लेखे पनि यो 5 हो, यहाँले बुझ्नुहुन्छ। बाँकी 2 लाखको रकम आउँदैछ। यसका लागि उति टाढाबाट हाम्रो मायालाई स्वीकार गरेर आउनुहुने आदरणीय उद्योग व्यापारी सञ्जय गुप्ता सरलाई पनि आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मायाको तर्फबाट। र यो मायाको चिन्ह पनि उपलब्ध गराइदिन म अनुरोध गर्न चाहन्छु। विकास सर मायाको चिन्ह ल्याइदिनु होला। आजका प्रमुख अतिथि उद्योग व्यापारी सञ्जय कुमार गुप्ता सरलाई आजका हाम्रो यो मायाका संयोजकज्यूबाट यो मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध छु। दोस्रोलाई उडाइदिनु हुन पनि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। नखोलो दाइ, त्यो नखोलो त्यतिकै।
ल नाचौँ है त अब।
यो सम्मानको क्रम जारी रहनेछ। विशिष्ट अतिथिलाई पनि मायाको चिन्ह उपलब्ध गराइदिनु होला। यो झोला, एउटा झोला विद्यालयको तर्फबाट पनि झोला छ, अलिकति गइदिउँ। यो क्यामेरामा भरे टिभीमा फेरि पछाडि मात्रै आउँछ। को हो सञ्जय कुमार लगाइदिनु होला। उहाँलाई पनि मायाको चिन्ह दिनुहोस्। विशिष्ट अतिथि जो रामलाल भूषाल हाम्रो स्थानीय व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरी आसन ग्रहणका लागि म हामीलाई यो विद्यालयको मायालाई, यो विद्यालयको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने भरतपुर महानगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष आदरणीय दाजु ओम प्रसाद पोखरेल।
धेरै छन् गोपिनी यसो हेर्दा वृन्दावन छोपिनी, कृष्णजीका धेरै छन् गोपिनी यसो हेर्दा वृन्दावन छोपिनी, धेरै छन् गोपिनी यसो हेर्दा वृन्दावन छोपिनी। ओहो लौ न नाचौँ है नाचौँ, आजै हो नाच्ने। आहा ओहो कृष्णजीका धेरै छन् गोपिनी यसो हेर्दा वृन्दावन छोपिनी, कृष्णजीका
पनि सधन्यवाद। सम्मानपत्र ग्रहण गर्न आइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी
अरे नाच नाच नाचेकै राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। नाच नाच नाचेकै राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ। नाच नाच नाचेकै राम्रो छ, मरिजाने जिन्दगी हाम्रो छ।
त्यसैगरी स्वर्गीय मातापिताको स्मृतिमा छोरा हरिप्रसाद अधिकारीज्यूबाट विद्यालयलाई 25,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई दिँदै म सम्मानपत्र ग्रहण गर्नको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
आदरणीय महानुभावहरू, अब हामी नजिकै यसै स्कुलका शिक्षिका भगवती चापागाई र शिक्षक आन्दोलनमा समग्र शिक्षक आन्दोलनमा आफूलाई समर्पित एकजना व्यक्तित्व ऋषिराम चापागाई आउँदै हुनुहुन्छ। उहाँलाई भव्यताका साथ स्वागत गरिदिनु म अनुरोध गर्छु। समाजसेवी दाजु ऋषिराम चापागाईज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। स्टेज अगाडि ल्याइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो यस कार्यक्रममा स्वास्थ्य क्षेत्रमा रहेर हामीलाई दिनभर सहयोग गरिरहनु भएको छ छोरा आविष्कार चापागाई, उहाँलाई पनि म अगाडि स्टेजमा आउन अनुरोध गर्छु। अविनाश चापागाई, उसलाई पनि अगाडि आउन अनुरोध गर्नु समग्र चापागाई परिवारलाई।
अनि हाम्रो सरको कतिको नाच हो यो? ल त भन्नु त सरको नाच।
आदरणीय दाजु, मैले फेरि जोड्न चाहेँ उहाँको परिचयलाई। केन्द्रीय हार्दिक नमन गर्न चाहन्छु र आग्रह सम्पूर्ण महानुभावलाई जोरदार तालीले स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु।
ल हरे
त्यस्तै गरी पूर्ण।
हाम्रा आदरणीय स्वर्गीय बाबा खडानन्द तथा आमा पूर्णकली चापागाईको स्मृतिमा छोरा बुहारी ऋषिराम चापागाई तथा भगवती चापागाई ज्यूबाट 1,51,000 हो, त्यही भन्नुहुन्छ, के गर्ने? होइन होइन, सरलाई त हुँदैन भन्नुभएको छ होइन। आमा जसको छोराले कमाउने, जसको म्याम कमाउने, सर कमाउने, कहिले आउँछ यस्तो दिन फेरि, होइन हजुर?
नाताले मैले धेरै लामो कुरा बोल्न खोजेको छैन। तन मन र धनको तरिकाले जति सके मैले दिएँ। यो कमाएर होइन कि ऋणमै मैले चाहिँ विद्यालयलाई दिन मन गरेको हो। गुरुले भनेको वचन मैले जति भन्नुभयो गुरुले, म त्यति नै स्वीकारेको छु। यसको लागि चाहिँ गुरुलाई धन्यवाद त्यति भनिदिनु भएकोमा। त्यो सँगसँगै म शैक्षिक आन्दोलन र शिक्षा मन्त्रालय र यो प्रदेश शिक्षा सरकारसँग सम्बन्धित रहेको व्यक्ति भएको हुनाले मेरो नेटवर्कबाट यो विद्यालयको योजना, भवन निर्माण र अन्य योजनाहरू सम्पन्न गर्नको लागि मेरो तन मन पनि हुनेछ र त्यो योजना पनि सहभागी हुनेछु। सँगसँगै अहिले के छ भने हामी शिक्षा समितिमा बसेर लमजुङमा 90 लाखसम्मको चाहिँ योजना एउटा भवन पारेका छौँ।
ल नाच्ने नाच्ने।
त्यसकारण चाहिँ कम्तीमा अब 1 करोडसम्मको योजना खोज्ने कुरामा पनि म इन्डियन एमएससी र चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयसँग पहल गर्नेछु भन्ने म तपाईँहरू बिचमा प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद। सरकारी पैसाको लागि पनि म पहल गर्छु। धन्यवाद।
हाम्रो तुलादानमा रिबन काट्नु भएको थियो आमा मिना पाध्यानी देवकोटा, उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोला। उहाँले 1,65,555 दिएर हाम्रो यो अभियानलाई भव्य रूपमा सफल पार्नको लागि महान योगदान दिनुभएको छ।
बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू सबै यहाँबाट हटाउनु हजुर। यो तार हल्लिएको हल्लिएको छ बिचभरि, उता जाउँ त हजुर।
उहाँले तुलादानको उद्घाटन गरेको पैसा हो बाबु यो मेरो
है सबैजना सबै नेपाली भाषा होइन,
अरू थप पनि हुन सक्छ भन्ने महान उद्देश्य राख्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय आमा, उहाँले यो कार्यक्रमलाई भव्य र सफल रूपमा सम्पन्न गर्न र हाम्रो अभियानमा हातमा हात र साथमा साथ मिलाउनको लागि ठुलो योगदान पुर्याउनु भएको छ।
हाम्रो भोलिन्टियर साथीहरू कहाँ हुनुहुन्छ कृपया यता आउनु होला।
उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी भरतपुर 6 केशरबाग निवासी श्री बुबा शालिग्राम तिमल सेनाको सम्मान र स्वर्गीय माता धनकुमारी तिमल सेनाको स्मृतिमा छोरा विनोद र बुहारी सरू तिमल सेनाज्यूबाट 51,111 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
भगवान श्री कृष्णचन्द्र प्रभु परमात्मा मामा घर जानको लागि भनेर अक्रूरजी लिन आउनु भएको थियो। अक्रूरजीसँग भगवान श्रीहरि माता पिताका साथमा बिदा भएर जब जान लाग्नुभयो, सारा ब्रजवासीहरूले रुँदै रुँदै भगवान कृष्णलाई बिदा दिए। कृष्ण, मलाई थाहा छ तिमी 3 दिनको लागि भनेर गएका छौ, तिमी वर्षौँ दिन आउँदैनौ भन्नुभयो। भगवान श्रीहरिले आज्ञा गर्नुहुन्छ, होइन मेरा गोपिनी, किन त्यसो हुन्थ्यो, म 3 दिनमा फर्कन्छु, आज जान्छु, भोलि मामा घर बस्छु, पर्सि फर्कन्छु। भगवान श्रीहरिले गोपिनीलाई भन्नुभयो, गोपिनी भन्छ हामीलाई थाहा छ कृष्ण तिमी फर्कँदैनौ। तब गोपिनीहरूले भगवान कृष्णलाई आज्ञा गर्छन्, हेर कृष्ण, हामीले कति माया गर्थ्यौँ, तिमीले चटक्कै भुलेर गएका छौ कृष्ण, हामीलाई छोडेर गएका छौ भन्नुभयो। भगवानले भन्नुहुन्छ, होइन होइन गोपिनी भन्दा सारा गाईका बाचाहरू गाईहरू रुँदै रुँदै भगवान कृष्णलाई बिदा दिन लागे। भगवानले भन्नु, हे गोपी नरौ है तिमीहरू, 3 दिनमा म फर्कन्छु भनेर अहिले भगवान श्रीहरि अक्रूरजीले हाकेको रथमा बसेर मथुराको तर्फ जानुभयो भने यता अहिले मथुरामा महाराज कंसले आफ्ना दुईटी पत्नी अस्थिर प्राप्तिका साथमा रङ्गशालाको तयार गरेर अहिले चाणुर मुष्टिक आदि गरेका पहलवानहरूलाई साथमा लिएर धनुष यज्ञको सारा आयोजना गरेको छ। बीचमा लगेर कुबेला पीठ नाम गरेको हात्तीलाई राखिदिएको छ। सकेसम्म हात्तीले कुल्चाएर मार्नु भएन भनेदेखि चाणुर मुष्टिकदेखि मराउनु, त्यो पनि भएन भने म मेरा भान्जालाई आफै मारिदिन्छु भनेर अहिले महाराज कंसले सारा धनुष यज्ञको आयोजना गरेका छन् भन्ने समनका कथा श्रीमद् भागवतको दशम स्कन्धमा राजा परीक्षितलाई भगवान शुकदेव स्वामीले सरस्वती नाम गरेको नदीको तटमा बताइबक्सनुभयो। जय बोल श्रीमद् भागवत महापुराण।
आज त्यो मथुराको गोठाले, त्यो वृन्दावनको गोठाले, गोकुलको गोठाले, मथुरामा पनि गोठाले हुनेछ। त्यसलाई मार्नको लागि म धनुर्यज्ञको केवल बहाना बनाएर, निमित्त मात्र बनाएर त्यसलाई बोलाउन पठाएको छु। ए अस्ति प्राप्ति, यहाँ तिमीहरू। तिमीहरूले त्यो गोठाले आएपछि तिमीहरूले नजिक चाहिँ गर्नु, त्यसलाई भान्जा भनेर जाने होइन। त्यो मेरो काल हो। जब त्यो जन्मियो, त्यो गर्भ हुनेदेखि म आजसम्म तडपिएर बसेको छु। मेरो काल भनेर थाहा पाउँदा थाहा पाउँदै आजसम्म मैले त्यसलाई केही गर्न सकेको छैन। आज त्यो दिन आएको छ, मैले धनुर्यज्ञको बहाना बनाएर त्यसको वध गर्ने निश्चय गरेको छु। तिमीहरू त्यसको नजिक नहुने, बुझ्यो होइन? मैले द्वारमा कुबेला पीठ नाम गरेको हात्तीलाई मदिरा सेवन गराएर उन्मत्त गराएर राखेको छु। यदि त्यो आइहालेपछि नि त्यो हात्तीबाट बच्न सक्दैन। त्यो मात्र बच्यो भने मैले रङ्गमञ्च पनि तयार गर्नुपर्छ। तिनीहरू चातुर छन्, हात्तीलाई माऱ्यो भने त रङ्गमञ्च तयार गरे पहलवानहरू चाण्डु र मुष्टिकले तिनीहरूलाई मार्नेछन्। ए चाण्डु,
हजुर महाराज।
महाराज,
हजुर महाराज।
महाराज,
आज्ञा होस् महाराज।
रङ्गमञ्च खाली गरौँ।
महाराज, हजुर चिन्ता नलिनुहोस् महाराज, हाम्रो ज्यान देख्नु भएको छ महाराज।
हो महाराज, 85 किलोको छ महाराज।
सुन तिमीहरूले, देख्दामा तिनीहरू काला काला छन्, तिनीहरू जति साना छन् त्यति चातुर पनि छन्, तिनीहरू हरेक कलामा निपुण छन्।
मर्जी होस् महाराज।
त्यस कारणले देख्ने बित्तिकै तिनीहरूलाई बटार्नु र तिनीहरूको वध गर्नु।
महाराज, हजुर कुनै चिन्ता नलिनुहोस् महाराज। हामीले त्यो दुईजनालाई यदि यो द्वारमा आयो भने हामीले नै सिद्ध्याइदिनेछौँ। हजुर चैनले सुत्नुहोस् महाराज। दरबारतर्फ जाउँ।
जाउँ जाउँ।
दाउ भैया, हेर्नुहोस् त कति मनोरम दृश्य। आहा, मेरो त मनै आनन्द भएको छ दाउ भैया, हेर्नुहोस् त।
यो मथुरा सहर त कति रमणीय रहेछ है।
त्यही त, ऊ त्यो डाँडा हेर त, आहा कति हरियाली, हो त।
कति सुन्दर।
दाउ भैया, हेर्नुहोस्, हामी हाम्रो मामा घर आएका छौँ र यो हामी मामा घरमा सबैलाई राधे राधे भनेर भन्नुपर्छ है।
कन्हैया, सबैलाई सम्बोधन गरौँ, प्रणाम गरौँ।
हो ल है, सबैलाई राधे राधे है माइजूहरू।
ल राधे राधे। अनि यहाँ हेर त, हाम्रा गाउँबाट पनि सबै आइसक्नु भएछ।
हजुर, हो र?
अनि
ल ल यता हेर त दाउ भैया, अब हामीले सबैलाई मामा भनेर अभिवादन गर्नुपर्छ, माइजू भनेर अभिवादन गर्नुपर्छ, अनि राधे राधे पनि भन्नुपर्छ है दाउ भैया।
गाउँको सबै मामा राधे राधे माइजू, राधे राधे।
राधे राधे आउनुहोस् दाउ भैया, आउनुहोस्।
ल जाउँ जाउँ।
अरे दाउ भैया, दाउ भैया, हेर्नुहोस् त कति पहलवान रहेछन् यहाँ त।
कन्हैया,
राधे राधे मामा।
प्रणाम मामा।
है, के को मामा? कहिलेको मामा? कुन सैन्यले मामा? को हो तिमीहरू?
अरे हामीलाई चिन्नु भएन? हामी तिमीहरूको महाराजको भान्जा हौ हामी।
म बलराम अनि मेरो भाइ कन्हैया।
हाम्रो कंस महाराज कोही भान्जा सान्जा छैन।
ए, कस्तो कुरा गर्दै हुनुहुन्छ मामा तपाईँहरू पनि। हामीलाई मामाले नै निमन्त्रणा पठाउनु भएको हो।
खबरदार, तिमीहरू भित्र प्रवेश गर्न पाउने छैनौ।
मामा,
तिमीहरू नै होइन, अघासुर, बकासुर, बच्चासुर, पुतना सबै मारिदिने।
हो हो मामा हो, तर मामा हजुर किन यस्तो आक्रोशित हुँदै हुनुहुन्छ?
हो मामा, भान्जाहरूलाई यसरी गाली गर्न हुँदैन क्या। हामीलाई भित्र जान दिनुहोस् न मामा।
खबरदार, मेरो हातहरू खुजुली भएर यदि भित्र प्रवेश गर्ने हो भने हामीसँग युद्ध गर्नुपर्छ। हे भतुवा, हे गोठाले,
मामा,
हुँदैन मामा।
मामा पहिला हाम्रो कुरा त सुन्नुहोस्। मामा, यस्तो लडाइँ कुटमा।
सानो छौ भने ठुलो ठुलो काम गर्छौ। के हो के हो, अनेकमा एक, एकमा अनेक, तिमीहरूको केही बुझ्न सक्दैन। त्यसैले आओ युद्धमा।
अरे मामा, बाबु भैया, हेर्नुहोस् त यिनीहरूमा कति घमण्ड छ। हेर्नुहोस् त, अब हामीले यिनीहरूको यो घमण्डलाई चुर पार्नुपर्छ।
के गन्थन गर्दैछौ?
अरे मामा, केही पनि होइन, हजुरहरूले युद्धको कुरा गर्नुभयो। ल हामीले पनि युद्धको लागि तयार छौँ मामा।
आओ
हामी तपाईँहरूसँग युद्ध सिक्न पनि चाहन्छौँ।
भाइ मुष्टि, जित अवश्य हाम्रै छ।
ल जाउँ आउनुहोस्।
ल त मामा, युद्ध गराउनु। आउनुहोस् मामा। ल मोटु मामा कृष्णसँग यो मोटु होइन, लौ मोटु लड्यो। मोटु त के है?
अमर के खान्थ्यौ?
कन्हैया।
मेरो भुँडीले दिएको छैन।
एकछिन। अरे मामा, ले ल आउनुहोस् न मामा, युद्ध युद्ध गरेको होइन, युद्ध यस्तै हुन्छ मामा।
दर्शन गर्न दिन्छ।
दर्शन गरौँ। मामा प्रणाम मामा।
मामा राधे राधे मामा।
अरे भान्जा, ए भान्जा।
हजुर मामा,
कुन बेला आयो तिमी? कुन बेला आयो?
भर्खर आउँदैछु मामा।
मामा भान्जा भनेको त गला मिल्नुपर्छ। आऊ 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 आऊ।
कृष्ण गला मिलाऊ गला मामासँग। ल भाग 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 भाग।
भान्जा, हेर हेर, तिमीलाई भेट्नको लागि भनेर मैले यत्रो धनुर्यज्ञको आयोजना गरेँ। यतिका समय भयो। आऊ आऊ आऊ
आउनुहोस् मामा, आउनुहोस् मामा।
तँलाई त मैले मार्नको लागि केवल धनुर्यज्ञको बहाना मात्र मारेको हो। त जति देख्दामा जति कोमल र मासुम छस्, त्यति नै त छलिया पनि छस्। आज मैले द्वारमा राखेको कुमीलाई दुईटा हात्तीले मारेर मेरा दुवै सैनिकहरू पहलवानहरूलाई बर्बाद गर्यो होइन?
हो मामा, हजुरले हाम्रो स्वागतको लागि दुईजना पहलवान राख्नु भएको रहेछ। हामीले त तिनीहरूलाई गोविन्दाय नमो नमः पार्दियो मामा।
ल मामा।
यो मेरो आज तरवारले किन काम गरेको छैन?
मामा, तपाईँको प्रेम हो कि मामाको प्रेम हो?
आज यो तरवार के भएको छ?
छैन, म लड्छु, म युद्ध गर्छु। म आज किन यस्तो सिकेको भइसक्यो? एकैचोटि नआऊ, एक एक गरेर आऊ।
माइजू। कठै बिचरा। ल न रौ न रौ बाबु। खै रुवाको? ल आउनुहोस् त।
हे कृष्ण तिमीले रक्षा गर्यौ र को के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र को के चाल हुन्थ्यो नत्र।
उगाएर घैला भर्ने कार्यक्रम गरेर सबैले आफूले सके अनुसारको चाहिँ तन मन धन सबैले सहयोग गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र मलाई पनि तपाईँहरूको यस अभियानमा अलिकति भए पनि सहयोग गर्ने इच्छा जाग्यो र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो परिवारको हाम्रो तर्फबाट हाम्रा पितृहरूको सम्झना र त्यसको लागि चाहिँ मेरो आफ्नो तर्फबाट 1,51,111 रुपियाँ मैले चाहिँ मेरो दान
ल लौ ताली नबजाउँ, नबजाउँ, ताली नबजाउँ। 2 लाख पुर्याएपछि मात्रै ताली बजाउँ। यो मञ्च यस्तो मञ्च हो जहाँ आएपछि नदेनी दिउँ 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 लाग्छ। ल अतिथि, प्रमुख अतिथि।
त्यो पनि मैले माने।
ल हेर्नुहोस्, भनेपछि फरक खाँदैन। मैले भक्तवत्सल भगवानको हाम्रो आदरणीय प्रमुख अतिथिज्यूबाट उहाँलाई थाहा थियो, त्यही भएर उहाँले 2.5 बोल्नु भएको होइन त।
ल म चाहन्छु र मेरो माइक्रोफोन भाइ
2 लाख कति? 2,01,111।
आजका प्रमुख अतिथि आदरणीय दाजु मुक्तिराम अधिकारीज्यूबाट उहाँले भाउजूलाई पनि सोध्नु भएन, अझ थप्ने होला। उहाँबाट उहाँका सहयात्री आदरणीय दाजु दिनेश कोइराला पनि हेरिरहनु भएको छ, हिजोको प्रमुख अतिथि। यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय दाजु ओम प्रकाश पोखरेलज्यू, उहाँले पनि हेर्नु भएको छ।
हजुर हजुर,
मुक्तिले बोलिदियो बोलिदियो भन्नुभएको छ उहाँबाट।
ल ल
तपाईँका शुभचिन्तकहरू त्यहाँबाट हेरिरहनु भएको छ। सबैजनालाई धन्यवाद। अधिकारी परिवारजनलाई, भाउजूलाई पनि सँगै ल्याउनु भएको छ। आदरणीयका प्रमुख अतिथि आदरणीय दाजु मुक्तिराम अधिकारी, जसले हामीलाई 2,11,111 प्रदान गर्नुभएको छ। जोरदार ताली, 2,01,111, जोरदार ताली। यसरी हो के आउने, यो हो के मन भनेको।
नचाउँ। आहा,
त्यस्तै गरी वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय ओम प्रकाश पोखरेलज्यू, आदरणीय दाजु दिनेश कोइराला जो हिजोको प्रमुख अतिथि थियो, या हजुरहरूको उपस्थिति बिना आजको प्रमुख अतिथि ननाच्ने भन्ने कुरा आएको छ, त्यही भएर आइदिनु र म तपाईँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यो पनि बताउँ।
र म्युजिकल
जय श्री राम। जिन्दगीको भर छैन कहिले पनि, ओहो
आदरणीय दाजु विष्णु तिवारीलाई अनुरोध गर्छु र यो ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि जो हाम्रो चन्दादाता हुनुहुन्छ 2,01,111 बोल्नु भएको छ, यहाँलाई धन्यवाद दिदी। यो भाउजूलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। दुवैजनालाई यो साथ र सहयोग सदैव रहनेछ भन्ने विषयमा हार्दिक अनुरोध गर्दछु र दिदिनु हुन मूल समारोह समितिका संयोजकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई प्रमुख अतिथिज्यूलाई तातो चिसो यसो के खुवाएर पठाउनुपर्छ, चिया सिया पानी खुवाएर पठाउनुहोस् होला। त्यस्तै गरी
जय होस्,
जय होस्। हरि ओम।
ओम रत्नदीपिकाय नमः। कृष्ण कन्हैयाको मुरली बजैयाको मिली जुली गाओ आरती हरिको, मिली जुली गाओ आरती। कंचन थालिया।